भिडियो पठाउ त अनि हेरौँ के रहेछ।
म हो के बकाइदा छ त, लिस्टो लगाएर पो त तलबाट लिस्टो लगाएर माथि दिइरहेको त न, के गर्ने दाइ?
हावा कुरा नगर। होइन के छ अनि के छ यार, साँच्चै तिमीहरूको चाहिँ पुरा कन्ट्रोभर्सी ल्याउँछ, कोही चाहिँ मुर्दा बनेर हानेछ, पुत्ला बनेर हानेछ, म हेरिरहेको छु।
हो के दाजु?
के भयो खासमा, के भयो हो?
खासमा चाहिँ कन्ट्रोभर्सी होइन कि अब तपाईँले मुद्दा हाल्नु भएको छ, सबैजना मुद्दा हाल्नुहुन्छ, तपाईँको मन पर्दैन, त्यसको विषयमा जान्नेले वकालत गर्दैन, नजान्नेले टिपाटिपाटी गर्छन्, तपाईँ सही भए पनि हो किन? त्यस्तै भएको हो कि टिकटक लाइभमा पनि उसले ऊँटलाई बलात्कार गरेकै हो र देखिएको त्यसको विषयमा ल्याउँदाखेरि चाहिँ मैले गरेको होइन भने तथनाम गाली गर्ने हो व्यक्तिले, के गर्ने त दाइ?
हजुर,
पुत्ला बनाउने।
कसले देखाएको छ त? मलाई त थाहा छैन यस्ता कुरा। अब मेरो लाइफमा यस्ता कन्ट्रोभर्सीका कुराहरू मलाई मन पर्नु पर्दैन। मेरो लागि सबै बराबरी हो, ब्रान्डेड पनि बराबरी हो, पुण्य गौतम पनि बराबरी हो।
तपाईँले बराबरी, तपाईँले ओके, तपाईँ मतिर आउनको लागि कतिवटा लाइन लिनुहुन्छ? एउटा लाइन, दुईवटा लाइन?
के
लाइन।
होइन, म त्यसरी लाइन साइन पाएर कोही कसैको लाग्दैन। सही छ भने त जहिले पनि म उभिहाल्छु। म त्यस्तो चाहिँ लेनदेन गरेर यहाँ त्यहाँ गर्ने मान्छे चाहिँ होइन। सत्यलाई सत्य, राइटलाई राइट, रङलाई रङ भन्ने हो।
घुस घुस दाइ रिसाउनुहुन्न के? मैले मजाक गर्दा कहिले रिसाउनुहुन्न कि? मेरो आफ्नै दाइ जस्तो हो के?
अब मेरो चाहिँ ओली किङ पनि मेरो लागि उत्तिकै हो, राजगुरुङ भाइ पनि उत्तिकै हो, चक्र हमाल पनि उस्तै हो, तिमी उस्तै हो, पुण्यजी उस्तै हो। मेरो कोहीसँग मेरो कन्ट्रोभर्सी छैन। म त्यो सबै चाहिन्छ, म सबैलाई सम्मान गर्छु होइन। कसैलाई पछारेर लडाएर हुने केही पाइने केही होइन, मलाई केही पाउनु पनि छैन।
ओके, अबको दिनमा चाहिँ रवि लामिछानेको दिनहरू चाहिँ कस्तो होला त? उहाँले के गृहमन्त्री पाउनुहुन्छ कि उहाँले प्राइम मिनिस्टर पाउनुहुन्छ कि कस्तो के अवस्था छ त उहाँको अब? अरे
त्यो ज्योतिषलाई सोध्नुपर्छ।
ज्योतिषले त गाह्रै भन्न्छन् कि।
यो पूर्वेली मगर ज्योतिष ठिक छ।
हजुर
ज्योतिषले के भन्छन् अब ज्योतिषको हातमा छ के अरे त्यो मेरो हातमा छैन। ज्योतिषले के भनेछन्
हजुर,
चलो केटा,
हजुर? ए जाने गर्न म आउँछु।
ए जाउँ अब।
ल जाउँ त्यसो भए।
ल हामी लाग्छौँ है, घर सुती
ल ठिक छ। कता सिकार खेल्न हिँडेको कालिज मार्न राति?
होइन आएको हुन्थ्यो।
ए ल ओके। माइला दाइले पनि फिल्म बनाउँदै हुनुहुन्छ अब यो युवराज दाई, उहाँको फिल्ममा पनि तपाईँको मेन रोल हुन्छ होला जस्तो लागिरहेको छ, उहाँले कुरा पनि गर्दै हुन्छ। फिल्म बन्दैछ अब हाम्रो 1 करोड 46 लाखमा फिल्म बन्दैछ,
थाहा छैन मलाई, यो त खै जानकारी भएन।
तपाईँलाई पनि त्यहाँ पनि रोलमा राख्ने कुरो गर्दै हुनुहुन्छ उहाँहरूले। तपाईँ बस्नुपर्ने हुन्छ।
अहिले मलाई जानकारी छैन त्यो कसको फिल्म बनाउँछ, कसले के गर्छ, सुटिङ के गर्छ, हिरो कसलाई राख्छ, कति कमाउँछ, कहिले रिलिज हुन्छ, यो खासै मेरो चासोको कुरा भएन।
ओके, हामी यसो गरौँ, दाजुभाइ पनिसमेन्ट गेम खेलौँ, जसले हार्छ त्यो टाउको तल खुट्टा माथि गर्ने, 1000देखि उँभो।
तिमी जित्यौ भने पनि गर, चिसो पानीमा डुब न, जे हार्यौ भने पनि डुब ल, अरू कुरा त्यस्तै हो।
होइन होइन, हुँदैन त्यसरी, तपाईँले चिसो पानीमा नुहाउने भएको छ
म पनिसमेन्ट के खेल्नु भाइहरूसँग यार बिचरा
अनि पो मजा हुन्छ त कहिलेकाहीँ त। ओहो, युवराज दाईले पनि पनिसमेन्ट गरेको थियो है, फोरीमा कुद्थ्यो नि त भिडियो।
परेको छैन मलाई त।
न कालो मोसो दल्ने दाई,
म सो दल्ने मान्छे चाहिँ हो म। अब कसले त कहाँ दल्ने तिमीलाई, टाढा छौ यार भाइ।
म आउँछु पछि काठमाडौँ दाईलाई भेट्नु,
मेरो साथी तिमी आफै लग्यो
म पछि भेट्छु दाईलाई,
कहाँ हो तिमी अहिले?
मेलामा छु दाई।
अनि ब्रान्डेड हिँडिसक्यो भन्दै थियो त मान्छे को को।
होइन, म काम पर्दा आइरहेको हुन्छ काठमाडौँ आउनलाई कति र उहाँ बिर्तामोड झरेर बिहान 7 बजी गाडी चढ्यो भने 10 बजी पुगिहाल्छ, 11 बजीको प्लेन चढ्यो भने 11:45मा उहाँ काठमाडौँको एयरपोर्टमा पुगिन्छ। अनि के ठुलो होइन दाइ,
ठिकै हो भाइ, अब पैसा छँदैछ, खोलो बगाउने, गाडी चढ्ने, प्लेन चढ्ने है, टेन्सनै छैन।
11:45। अब राजा बराजाले मलाई प्लेन चढ्ने पैसा दिइहाल्नुहुन्छ, मलाई के टेन्सन? यी यहाँ हुनुहुन्छ मेरो 800 जनाले, अनि एलेक्स ब्रदरले पनि दिइहाल्नुहुन्छ मलाई प्लेन चढ्ने।
टेन्सन
ओ भोलि जा काठमाडौँ भने पनि अहिले हालिदिनुहुन्छ यहाँबाट ड्याङ ड्याङ ती
त्यो पनि ठिकै हो।
अहिले मार्छन् सबैले मलाई। ओके, हाम्रो उता युवराज दाईलाई गाली गर्नु छ भने, माया गर्नु छ भने सबैले फलो गरिदिनु एकचोटि है।
जागिर मास्टर welcome. सबैले फलो गरिदिनु होला, सबैले डबलमा हान्नु त गाइसहरू, डबलमा। म खेल्दिनँ गेम, म आज गेमै खेल्दिनँ, किनभने म आज बिरामी छु कि, अनि दाइसँग गफ गरेर बसिरहेको छु म। बाबु सागर welcome. त्यत्तिकै कालो मोसो दल्नु मिल्दैन र भन्नुभएको छ।
च्याप्पसँग दलिहालौँ न, कुन छैन चाहिएको छ मोसो यार। के आफै लाउनु, मेरो फुर्सद छैन भने आफै लाउनु, आफूले आफूलाई कालो मोसो।
कालो मोसो। ओके। रमेश लेखकलाई कहिले कारवाही हुन्छ भन्नुभएको छ? रमेश लेखक भनेको को?
अब त्यो त केपी ओलीलाई सोध्नुपर्छ है, प्रधानमन्त्रीले कारवाही गर्ने हो।
खै तपाईँ जहिले पनि भन्नुहुन्छ प्रधानमन्त्रीलाई सोध्नु, प्रधानमन्त्रीलाई सोध्नु भन्नुहुन्छ। प्रधानमन्त्रीको काम चाहिँ खासमा के हो?
खै फोटो झन्याउने बस्ने त्यही त होला नि।
चन्दनलाई गएर भन्नु म आज बिरामी छु, मेरो खुट्टा पुरै यो तलदेखि उँधो दुखेर म होइन हस्पिटल पुगेर आएको, त्यही भएर म आज गेम खेल्दिनँ नि पनिसमेन्ट गेम। आज दाइहरूसँग रमाइलो कुराहरू गर्छु, चिसोले गर्दाखेरि के भन्दिनँ नि उता गएर एकजनाले आउँदैन। चन्दनले हेरिरहेको छ भने म बिरामी छु के, खुट्टा यहाँ पुरै यो चरचर भइरहेछ, दबाई लगाएर बसेको छु। ओके होस्, सबैले फलो गर्नु ल एकचोटि हाम्रो दाइलाई उता फलो गरेर सबैजना फलो गरिदिनु होला हाम्रो युवराज दाइलाई। उहाँको पनि कस्तो छ भने मुकुन्द घिम्रे भन्दा कति राम्रो मान्छे राम्रो फेरि युवराज दाई, किन थाहा छ? मुकुन्द घिम्रे लाइभमा बस्छ, मसँग फलोमा चाहिँ डुएट कलमा लिन मान्दैन हौ, एक्लै बसेर यसो गर्छ। सुन्नु मुकुन्द दाईको बोली कस्तो छ सुन्नु होला, सबैले लाइभ सेयर गर्नु एकचोटि, म सुनाउँछु हेर्नुहोस्, सबैले फलो गर्नु है हाम्रो युवराज दाईले। ओके लाउनुहोस्। ओके यस्तो भन्छ मुकुन्द दाईले, मैले भन्नु पर्दाखेरिमा जापानको माइला दाईलाई पनि मैले गाली गरेकै हो र चितवनमा रहेका काला गाईलाई माथि हिमालमा लगेर गोरा गोरा बनाएर ल्याउने मेरो उद्देश्य हो र मुकुन्द ल्यान्डलाई कसैले पनि हेला गर्छ भने मुकुन्द ल्यान्डलाई एकदम गाह्रो पर्नेछ जस्तो लाग्छ मलाई। र हिजोको दिनमा चक्रपथमा पनि बसेर मैले र त्यसै गरेर रत्नपारको रुखमा बसेर पनि मुकुन्द ल्यान्डको खोजी र कार्यको लागि मैले आवाज उठाएकै हो भन्ने लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरो विस्तृत रूपमा जानकारी दिँदै जाने नै छु। यो ब्रान्डेड बोको भन्ने मान्छेलाई मैले देखेको थिएँ, गेम खेल्दै गरेको राम्रो मान्छे हो, तर पनि कहिलेकाहीँ चाहिँ उत्पटाङ गर्ने बानी नराम्रो छ भनेर यसरी भनिरहेको छु नि। के गर्ने यिनलाई मैले?
एकचोटि नमस्कार गरिदेऊ न त्यसलाई।
नमस्कार त होइन, मलाई एकचोटि जोड्न चाहिँ मन लागेको छ क्या उक्सुम बिल्लालाई, मैले डुएट कलमा ल्याउन मन लागेको छ। हुँदै हुँदैन नि,
मेरो बारेमा पनि अस्ति के के गफ हानेर त मैले पनि उल्टो जवाब दिएँ, त्यहाँदेखि साथी बोल्नै छोडेछ।
कसैलाई छोड्दैन त्यो मान्छेले। तपाईँले गएर माया गर्नुहोस्, भोलिको दिनमा तपाईँले टाउको तबला बजाउँछ यसरी त्यो मान्छेले। के गर्ने?
मैले चिने मान्छे हो मुकुन्द चाहिँ, मैले चिने मान्छे हो।
तपाईँको घर सिन्धुली कहाँनिर अरे?
मरिन खोला भित्र,
मरिन खोला अरे। ओके मरिन खोला अरे हो। हाम्रो पुष्पकमल दाहालको घर छेउछाउै हो।
खोलाभन्दा अलि माथि साइडमा है। कमल पुष्प दाहालको घर त मरिन होइन त।
तिनजनाले गएको कहाँ हो र? अनि मरिन खोला जस्तो लाग्थ्यो प्राडो।
मिन कुमार भाइ, यो मेरो न्यू आइडिया। के गर्ने,
तपाईँको न्यू आइडी हो कि उहाँ दाइको? उहाँको आइडी मलाई वाट्सएप नम्बर पठाइदिनु है दाइ, म गरिदिन्छु भनेको पनि कहिले नै बरु केटीतिर ध्यान देलान् दाइले, तर मलाई वाट्सएपको नम्बर पठाउँदैन। यति डराउँछन् कि
यहाँ डरा छु यार। बन्छ कि भने रिटर्न आउँछ कि आउँदैन?
पठाइदिनु हजुर। अन्त ट्राई गर्दा हुन्छ मेरो यो। यसो गर्नु न, तपाईँले त्यो वाट्सएपको नम्बर मलाई छोडिदिइराख्नु, अनि म दिउँसो नभए बिहान फोन गर्छु।
तिमीलाई दुइटा आइडी के काम, एउटा मेरो लागि दिए भइगयो नि, मलाई दुइटा दुइटा आइडी बोकेको।
तपाईँको त्यही, ए भगवान्, म त्यही आइडी तपाईँको पुरानो आइडीलाई म वापस ल्याइदिन्छु के भएन? अब ढुक्क भयो।
ल ल ल, ल्याउँछ भने त ठिकै छ त।
वाट्सएपको नम्बर त पठाइदिउँ न परो छिटो। मुकुन्दसँग जोइनमा जान त हुन्थ्यो, उसले जोइनै गर्दैन के, त्यस्तो हरामी मान्छे त्यो, के गर्नु अनि? ल अब माइला दाईसँग जोडिनुपर्छ। माइला दाईसँग तपाईँले आज तपाईँको पनि मुद्दा परिसकेको रहेछ। माइला दाई कुरो के हो भन्ने अब यो पछाडि है। ओके, तपाईँको
तातो तान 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 त तान एकचोटि के फिल्म रहेछ, को रहेछ डाइरेक्टर, अनि अनुमति लिएको छ कि छैन, बिना अनुमति चाहिँ फिल्म बनाउन लाग्यो हो कि दिमाग चाट्देऊ न।
दिमाग छाटु म।
युवराज सबले मुद्दा हालिसकेछ नेपालमा अब भने।
तपाईँले मुद्दा हालेको छ, तपाईँले मानहानि केसमा मुद्दा हालेको छ, के हो पारा भन्ने कि?
यहाँ पुलिसहरूले डन भन्ने डनलाई खोजिरहेछ, अब माइलो डनलाई पनि पुलिसले चाहिँ खोजिराखेको छ भनेर अस्ति 5वटा डन पक्राउ परे होइन, माइलो डन भन्ने पनि कसले फोटो सहित दिएछ।
फोटो सहित उहाँ यहाँ के अरे त्यो हुन्छ नि इन्टरपोल पुलिस लगाएर एयरपोर्टमा मुद्दा तरिकाले ल्याउँछ मेरो।
त्यति गर त भाइ, ल्याएर के भन्दा रहेछ एकचोटि दिमाग चाटौँ न।
त्यो एनसिआईसँग छैन होला कि एकचोटि जोइन गरौँ भने त आज मजा हुन्छ कि बुढासँग। तपाईँलाई त पुरा सिरियस तरिकाले के।
तान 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 तिमीलाई दिमाग चाट्दौ। शिशिर भाइ thank you. तपाईँको बारेमा म त कमेन्ट गरिदिनु नि, तर तिमी गएर माइला दाइलाई माइला डनलाई चाहिँ उजुरी परिसकेछ, अब पुलिसले इन्टरपोलले खोजिरहेको छ भनिदिनु। तिनी टिकटक लाइभ रोकेर भाग्छन्। म माइलो डन होइन, म चाहिँ यो टिकटकको मात्रै डन भएको हो, खासमा म डन होइन, म चाहिँ होटल चलाउने मान्छे हो भन्छन् बुढाले।
ओके, माइला दादा एकछिन पर्खिनु भन्नु है, तपाईँले चाहिँ उल्ला उल्ला गर्नु पर्यो कि बुढालाई। ओके,
अन्जान मान्छे, thank you so much.
म गेम क्यान्सल गरेँ। ल ल, छन् कि छैन म गेम क्यान्सल गरेँ।
One भयो। अनि
खोइ त माइला डन, खोइ खोइ माइला डन, माइला डन खोइ खोइ त माइला डन। 2 मिनट छ अरे, एकछिन, 2 मिनट छ अरे, 2 मिनट छ अरे, एकछिन लाइभ सेयर गर्नु सबैले।
पुलिसले खोजिरहेको माइला डन हो क्या?
लाइभ एनसीलाई जोइन गर्नु भन्नु त, एनसी आइसलाई जोइन गर्नु भन्नु त। ओके,
अन्जान मान्छे, मैले हजुरलाई फलो ब्याक दिएको छु। ओके, सपोर्ट गर्नु होला, सपोर्ट गर्नु सबैजनाले।
2 मिनट पर्खिनु दाइ, हामी यसो सबैले लाइभ सेयर गर्दै गर्नु त, अरूलाई जोइन नगर्नु है दाइ।
ल लिएर आऊ तानेर।
ओके, ऊ 2 मिनट छ अरे, एनसी आइससँग छ अरे। ओके, आज
मुद्दा परिसक्यो, मुद्दा पऱ्यो रे एकछिन माइला डनलाई भनेर भन न यार।
मुद्दा परिसक्यो त, हालिसकेको छ भन्ने कुरा सुनेको छु त।
हो त परिसक्यो
माइला डनलाई हामी जोइन गर्दैछौँ, अब उहाँ आउँदै हुनुहुन्छ, एकछिन 2 मिनट छ अरे। ओके,
है साथीहरू। फिल्मको नाम यहाँ के अरे, यहाँ चलचित्र विकास बोर्डमा नाम दर्ता नगरिकन चाहिँ फिल्मको डाइलग बोल्दै हिँडेको भनेर।
तपाईँलाई जापानबाट हातगोडी लगाएर चाहिँ एयरपोर्टसम्म ल्याउने कुरो चाहिँ ढाका टोपी सहित भन्नुपर्छ आज।
ढोका पुलिस गइसक्यो।
अनि अन्तिममा के भन्ने थाहा छ? अन्तिममा के, तपाईँको मराइ चाहिँ, तपाईँको मृत्यु चाहिँ सद्दाम हुसेनको जस्तै हुने भयो माकुराको झालोमा भन्ने। माइला डनको मृत्यु चाहिँ माकुराको झालोमा। 1 मिनट छ अरे।
फिल्मको नामै यहाँ नजुराइकन त्यसरी चाहिँ फिल्मको बेइज्जत गर्न मिल्छ माइला डन भनेर अनुमति नलिकन लेखेको प्रचार गरेकोले भनिदिउँ न, अर्कोले माइला डन भन्ने दर्ता गरेछ, त्यसले मुद्दा हाल्यो भन्दा नि भयो।
खोइ त कहाँ गयो माइला डन? हेन्सीलाई जोइन गर्नु भन्नु त, हेन्सीलाई, हेन्सी सक्यो बोलाउनु त, ऊ सक्यो अरे। खोइ त कहाँ गयो त? हेन्सीलाई जोइन गर्नु भन्नु न यहाँ। कसम बिल्ला यिनीहरू कता गयो गयो? खोइ त हेन्सी कता गयो? खोइ त नि हेन्सी, तपाईँसँग कहिले नि भेट हुँदैन यार त्यो मान्छे हो, के गर्ने?
त्यही त मुद्दा हाल्छ भनेर डराएको।
हेन्सीलाई जोइन गरौँ न। Not finish. Okay, 3 second छ अरे, 30 सेकेन्ड छ अरे। ओके, आज
अर्को आइडी गयो रे हजुर, मेरो अर्को आइडी गयो, अर्को आइडी गयो पूर्वेली मेरो, के गर्ने होला अब?
ओके भयो भयो भन्दै
हो कि हजुर? काण्ड सम्पर्क
बेस्ट अफ 3 अरे, बेस्ट अफ 3 अरे, त्यसो भन्दैछ नि त। 19 खोइ त अनि लास्ट एउटा, ओके, लास्ट एउटा गेम छ अरे। ओके, हामी खेल्नु, एउटा गेम खेलौँ। लास्ट एउटा गेम छ र अझै। ओके, आज हाम्रो कस्तो अरे, तपाईँलाई चाहिँ माकुराको जालामा राखेर सद्दाम हुसेनलाई जस्तो भित्र गोली हानेर मारिनेछ। माइलो डन फिल्मको नोरा नै नगरिकन नाम राखिसके दाइ।
त्यही त हुन्छ, मुद्दा राजा फिल्म बनाउने अब।
एकछिनमा आउँछन् अरे, यो गेम पछाडि आउँछन् अरे। ओके, हाम्रो यो गेम पछि उनीहरूको पनि एक गेम छ, उता खेलिरहेको छन्, 4 मिनट बाँकी छ। ओके, हाम्रो पनि त 4 मिनट बाँकी छ नि त, के छ र? ओके ओके, आज नि तपाईँले यो आइडीलाई ग्रो गर्ने बेला हुन्छ मेरो दाइ। तपाईँले माइला दाइलाई पहिला गेम जोड्नु भन्दा पहिला तपाईँले के नबोल्नु, जोडिसकेपछि तपाईँले त इन्टरपोल पुलिस लागेर तपाईँले त सद्दाम हुसेनको तरिकाले तपाईँलाई त फाँसीमा लड्काउने कुरो छ त यहाँ मुद्दा परिसक्यो त।
ए प्राङ्क गरिदेऊ न, प्राङ्क गरिदेऊ आज बुढालाई।
हो, बुढा हात्ती एकचोटि।
मलाई चिनेको छैन होला, मुद्दा लाल हो भनेर चिनाउनु पर्छ।
उहाँ मुद्दा लालो, तपाईँको सर्वोच्च अदालतमा मुद्दा सहित तपाईँलाई उहाँको इन्टरपोल पुलिसले तपाईँ हात उडी लगाएर ढाका टोपी सहित तपाईँको नेपालको एयरपोर्टमा ल्याएर कोर्ट सहित तपाईँको कोर्टमा ढुङ्गा हालेर भित्र लाने हो। ओके ओके, उहाँ चाहिँ मुद्दा व्यापारी हुनुहुन्छ, उहाँले चाहिँ जस्तो सुकै मुद्दा होस् उहाँले टेन्सन छैन, चाहे म
Thank you.
चारजना गाइज डीपी उठेर तपाईँका सेनापतिहरू खडा हुन्छन् के सेनाहरू।
ल ठिक छ।
ओके,
चक्र किङ आइडी त उडो त भाइ, के गर्ने अब, खाइदियो भुसुनाहरूलाई।
त्यो आइडी आउँछ क्या वापस आउँछ? त्यो मलाई वाट्सएपको नम्बर दिइराख्नु।
कसरी आउला यार भाइ, म त तनाव छ। को आइडी फिर्ता ल्याउने कोही छ भने भन्नुहोस् है मलाई साथीहरू।
ओके, पसलको फोटो हाल्नु एनसी वेटिङ। ओके, एकछिन ल।
चलचित्र विकास बोर्डबाट अनुमति नलिकन फिल्मको नामाकरण गर्ने माइला डनलाई पक्राउ पूर्जी जारी, अब पर्ने भयो पल्ला भारी।
ढपल्लामा राखिन्छ म 100 केजीको ढक अनि जोखिन्छ माइला दाइ माइला डनलाई। इनबक्स गरेको छु भन्नुभएको छ। ओके, युवराज सफल नेपालमा मुद्दा हालेछ माइला दाइलाई। हालिसकेको हो नि, युवराज सफलले हालिसक्नु भएको, उहाँको मुद्दा परिसकेको छ।
अनुमति नलिकन माइलो डनको दुरुपयोग गरेको भन्दै माइलो डनका विरुद्धमा सर्वोच्चमा पर्यो मुद्दा, पेशी राखियो हेर्दा हेर्दैमा।
फेक आइडी होइन त्यो, आइडी सही आइडी हो। युवराज सफल फिटमिन दाईको युवराज सफल जिन्दाबाद भन्नुभएको छ कृष्ण मगरले, जिन्दाबाद भन्नुभएको छ उहाँले।
कसको? जिन्दाबाद। फिटमिन आउनु भएको छ यहाँ तल?
फिटमिन दाई आउनु भएको छैन, उहाँले उठ्ने बेलै भएको छैन, उहाँको 9 बजी मात्रै उठ्नुहुन्छ युएसबाट। ओके, ल सबैजनालाई thank you so much.
ल,
अब हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरो लाग्दैछ हामीहरूलाई।
एउटा माइलाले गर्दा सबै माइलाको बिजोत भएको भनाइ व्यक्त, अब के गर्ने भनेर स्पष्टीकरण लिँदै माइला डन चलचित्र अर्कैले बनाइसकेको घोषणा। कोही भने टिकटकमा मात्र फिल्म बनाए।
पहिलो भिडियो गएर हेर्नु न सबैजनाले, पहिलो भिडियो गएर हेर्नु कि सबैले, पहिलो भिडियो, मेरो पहिलो भिडियो गएर हेर्नु कि तपाईँहरू 700 जना हुनुहुन्छ, पहिलो भिडियो गएर हेर्नु त, उक्सुम बिल्ला लेखिदिनु सबैले।
ब्रान्डेड बोकाको मान्छे 700 जना, युवराज सफलको 98 मात्रै।
ओके, अहिलेसम्म हुन्छ मालदाईसँग परेपछि तपाईँको बिराम।
नयाँ आइडी भएको कारणले गर्दाखेरि चिलिम फर्कियो, घन्टे ग्याङले पुरानो आइडी लगेर खायो, भुटेर पकायो।
जस्ता तस्ता मान्छे राखेर गाली गर्न लाउँछ नेपालको आइडीमा, त्यस्तै त नि। ल ओके, म हेर्दैछु।
तानै हाल त तानिहाल, यहाँ मुद्दा हाल्नु पर्यो अब।
खोइ त कता गए, खोइ त बुढाहरू, खोइ बुढाहरू, खोइ त फिनिस भयो उता। ओके, जोइन गरौँ भनौँ, फिनिस त भयो नि त, खोइ त, खोइ कता गए, फिनिस त भयो ती बुढा। आज चाहिँ रमाइलो हुन्थ्यो के, खोइ।
बुढाहरू कता गए? भयो भयो, खै त अनि हेन्सीलाई जोड्नु भन्नु त।
It's 2-4।
Okay एकछिन ल, म कट गरेर तपाईँलाई जोइन गर्छु ल, माइला दाइसँग जोइन गरेर यता तान्छु ल, भएन अरे ल, एक्लै बस्नु। ओके ओके, उता कसम बिल्ला उतातिर मुद्दा हालेका रहेछन् उता शिव भेनालाई।
फेरि
कसले?
ओ युवराज सफलले मुद्दा हालेको रहेछ, उसले खोजिरहेछ, ऊ सर्वोच्चमा मुद्दा हालेको छ तपाईँले।
के को विषयमा?
खै त्यो फिल्मको विषयमा को के मसँग जोडा नत्र भने म छोड्नेवाला छुइनँ, मलाई जोडा एकचोटि गफ गर्छु भनिरहेको थियो, उता मुद्दा हालेको छ।
ए त्यस्तो पनि कहीँ हुन्छ?
मुद्दा त हाल्नुपर्ने हो।
पेपरमा कुनै एग्रिमेन्ट गरेको छ र साइन ताइन गरेको छ र कतै?
होइन, तपाईँले त्यो फिल्मको कुरा गरेर त्यो फिल्म चाहिँ तपाईँले त्यो फिल्म बोर्डमा चाहिँ दर्ता नगरे किन चाहिँ आउट गरे, नाम किन न्वारन नगरे किन गराइयो भन्ने कुरा गरिरहेको छ। त्यो मान्छे पागल हो, मुद्दा जाइ पनि हाल्छ त्यसले त।
ओए, जा यहाँ बोला लिएर आइज। को को भेट्यो होला नाम अर्को फिल्म नाम त नाम भन्न कसले भन्न।
अब 5जना कहाँबाट आँट्नु त, हामीलाई गेम खेलाउनु।